क्यामेरा छ है, क्यामेरा त्यो भन्नु।
के छ यो कसरी गर्दै हुनुहुन्छ त्यो बारेमा जानकारी गराउनु यता फर्किन्छ थोरै।
यो
कम।
सुनौलो नयाँ गोरेटो कृषि सहकारी आजभन्दा 14 वर्ष अगाडि गठन भएको र राष्ट्रिय धान दिवस पारेरै दर्ता गरेको हो। र यसले चाहिँ धान खेती गर्दै आएको छ, लिजमा लिएको छ खेत चाहिँ। यसले 3 खेती गर्छ यो खेतमा। यो कृषि सहकारी भनेपछि नाम र काम अनुसारको यसको चाहिँ गतिविधि छ। र यो सहकारीले अहिले चाहिँ कृषि ज्ञान केन्द्र तनहुँ, व्यास नगरपालिका तनहुँसँग मिलेर अहिले चाहिँ यो 15 असार राष्ट्रिय धान दिवस र सुनौलो नयाँ गोरेटो कृषि सहकारी संस्थाको चाहिँ स्थापना दिवस, उसको आज वार्षिकोत्सव हो। यो पारेर चाहिँ आज चाहिँ रोपाइँ गर्दैछ, रोपाइँ गरिरहेको छ। दिन पनि राम्रो परेको छ। सहकारीले अब यो जग्गा बाँझो राख्नुहुन्न भन्ने सन्देश दिएको छ र मकै खेती, आलु खेती, धान खेती, तिनै खेती यहाँ गर्छ र नाफामा गर्छ। हरेक खेती नाफा मुनाफा पाउँछ, मुनाफा लिन्छ। धेरै मान्छेहरू यहाँ स्वयंसेवक हुनुहुन्छ।
जाउँ है। ए पानीले डिस्टर्ब गरेको सर यार।
यतापट्टि नछेक्नु है,
अगाडितिर क्या।
सर पनि हेलो सर, त्यो सरले छेक्यो भनिदिनु त भयो सरले।
ठिक छ।
सरजी छेकिदिनु हो क्या ल्याएर।
तनहुँको गजौडेमा।
क्यामेरा छ है, क्यामेरा त्यो भन्नु।
यति बेला चाहिँ निकै ठुलो पानी परेको छ र यति बेला चाहिँ हामी देख्न सक्छौँ केही विषय पानी रोकिएको छ भने यहाँ चाहिँ अहिले धमाधम काम खेत रोप्ने रोपाइँ सुरु भएको छ भने उतापट्टि देख्न सक्नुहुनेछ निकै रमाइलो हिलो फालिरहनु भएको छ, हिलो खेल्नु भएको छ, हामी देख्न सक्छौँ। आज असारको 15 धान दिवसका अवसर पारेर यहाँ महोत्सव पनि लागेको हामी देख्न सक्छौँ। आज धानको महोत्सव, यो असार 15 को महोत्सव यहाँ भइरहेको छ। यहाँ गोरुले नै जोत्ने चलन रहेछ भने कुनै ठाउँमा चाहिँ अलिकति ट्र्याक्टरहरूले लगाएको पनि हामी देख्न सक्छौँ।
निकै रमाइलो छ। यतापट्टि हिलो खेल्नु भएको छ। अलि नजिक गएर देखाउँदा चाहिँ क्यामेरामै हानिदिनुहुन्छ, त्यही भएर म त्यता गएन। यो ब्याच 9 गजौडेमा रहेको यो महोत्सव आज अलिकति पानी परेर अलिकति अस्तव्यस्त भएको हो कि जस्तो लाग्छ। तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि निकै मानिसहरू हामी देख्न सक्छौँ। निकै ठुलो सङ्ख्यामा यहाँ रोपाइँ भएको छ, हामी देख्न सक्छौँ। यहाँ करिब झन्डै 100 जनाको सङ्ख्यामा यहाँ काम गर्ने हुनुहुन्छ, हामी देख्न सक्छौँ।